नेपालले भारतको सिमाना बन्द गर्नुपर्छ। भारतबाट चाहिँ जति पनि खाद्यान्नहरू, यो सब्जीहरू सबै चाहिँ भारतबाट चाहिँ नेपाल आउँछ। यो भारतको सिमाना चाहिँ नेपालको भारतको सिमाना खुल्ला हुँदाखेरि अनि त्यहाँबाट जति पनि आवश्यकता सागसब्जीहरू सबै चाहिँ नेपालमा आउने, दुध दहीहरू सबै आउने। अनि यो हुनाको कारण चाहिँ नेपालमा चाहिँ अब कृषकहरूले चाहिँ मिहिनेत गरेर दुःख गरेर जो कृषक लगाएको छ, अब त्यो कृषकहरूले चाहिँ जति नेपालमा उत्पादन गरेको त्यो सब्जीहरू पनि बिक्री नहुने, अनि अब त्यो दुधहरू पनि बिक्री नहुने, फ्याँक्नुपर्ने। यो हुनाको कारण नेपालमा चाहिँ कृषकहरू चाहिँ एकदम समस्या छ, उनीहरूले दुःखै दुःख छ। र उनीहरूले जति मिहिनेत गरेर दुःख गरेर उत्पादन गरेको त्यो चाहिँ नेपालमा चाहिँ अब बजार छैन। अब भारतबाट जति पनि सागसब्जीहरू सबै चाहिँ वहीँबाट आइहाल्छ, अनि दुध दही पनि वहीँबाट आइहाल्छ। अनि यहाँ चाहिँ अब नेपालकोमा चाहिँ स्वदेशी उत्पादनहरू चाहिँ जति सागसब्जीहरू छ नेपालमा उत्पादन गरेको दुधहरू छ, दहीहरू छ, सबै त्यो बिक्री नहुने अनि फ्याँक्नुपर्ने स्थिति उत्पन्न हुनाको कारण अब यहाँ नेपालमा बजार छैन। अब अन्तर्राष्ट्रिय चाहिँ भारतको बजारले सबै नेपालको बजार लिएको छ, कब्जा गरेको छ। यो स्थितिमा अब यो नेपालको जति कृषकहरू छ अहिले अब यिनीहरू चाहिँ धेरै समस्यामा छ। अब खेतीपाती गरेर कृषि उत्पादन गरेर के अन्त, अब बजार छैन, कहाँ लगेर बिक्री गर्ने त हेर्नुहोस्। अब र त्यो उत्पादन गरेको सब्जीहरू, दुध दहीहरू, सागसब्जीहरू जम्मै फ्याँक्नुपर्ने स्थिति चाहिँ छ। यो हुनाको कारण नेपालले चाहिँ भारतको सिमाना चाहिँ बन्द गर्नुपर्छ। अनि त्यहाँबाट जति पनि सागसब्जीहरू आउने, दुध दहीहरू आउने सबै त्यहाँबाट त्यो बन्द गरिदिने, पुरा चाहिँ सिमानै नेपालले भारतको सिमानै बन्द गर्नुपर्छ। अनि यहाँ जति कृषकहरूले चाहिँ मिहिनेत गरेर दुःख गरेर उत्पादन गरेको सागसब्जीहरू, दुध दहीहरू यहाँ चाहिँ नेपालमै चाहिँ बिक्री गर्ने प्राथमिकता यिनीहरूले चाहिँ बजार चाहिँ दिनुपर्छ। अनि त्यसो गर्दा चाहिँ कृषकहरू चाहिँ यो त आत्मबल हौसला बढेर जान्छ र उनीहरूले कृषि उत्पादन वृद्धि भएर जान्छ। र जस्तो आफ्नो देशमा चाहिँ हामीले उत्पादन गरेको चाहिँ कृषकहरूले उत्पादन गरेको जस्तो छ त्यस्तै हामी खाएर चाहिँ हामी आफ्नै नेपालको उत्पादनमा हामी चाहिँ आत्मनिर्भर हुने चाहिँ एउटा हामीले आदत चाहिँ बसाउनुपर्छ। र अब बाहिरबाट चाहिँ सबै सागसब्जीहरू, दुध दहीहरू, खाद्यान्नहरू सबै बाहिरबाट ल्याएर खाने, यहाँ नेपालमा चाहिँ अब नेपालकोमा चाहिँ खेतीपाती नगर्ने, कृषि उत्पादन चाहिँ नगर्ने, कृषकहरूले चाहिँ अब अन्नबाली नलगाउने, खेतीपाती नगर्ने, अनि बाहिरबाट ल्यायो खायो। अनि यो स्थितिमा चाहिँ नेपाल चाहिँ अब आत्मनिर्भर होइन, परनिर्भर, बाहिरबाट ल्यायो खायो, आफ्नो देशमा चाहिँ केही गर्न नसक्ने, अनि विदेशबाट चाहिँ ल्यायो खायो, अन्तर्राष्ट्रियको सब्जीमा, खाद्यान्नमा सबै चाहिँ दुध दहीमा चाहिँ अन्तर्राष्ट्रियबाट ल्याएर खाने यो स्थिति उत्पन्न हुनाको कारण चाहिँ अब कृषकहरू चाहिँ लाई चाहिँ धेरै समस्या छ। अब कृषकहरूले चाहिँ खेतीपाती गरेर अब सागसब्जी उत्पादन गरेर दुध दही अरू दुधहरू उत्पादन गरे पनि अब कहाँ लाने त, अब बिक्री हुँदैन त, त्यो फ्याँक्नुपर्ने स्थिति उत्पन्न हुन्छ। यसले गर्दाखेरि नेपालको कृषकहरूले चाहिँ खेतीपाती गर्नै छोड्ने, कृषक नै नगर्ने। अब यो स्थितिले गर्दाखेरि नेपाली जनताहरू चाहिँ अब विदेशी बाटै चाहिँ सबै सागसब्जी, खाद्यान्न सबै दुध दही ल्याउने खाने, अनि उहाँबाट आयात भएन भने अनि भोकै बस्ने।
यो स्थिति उत्पन्न हुनका कारण चाहिँ नेपालको स्थिति चाहिँ अब कृषकमा एकदमै कृषि उत्पादनमा चाहिँ घट्दै गएको छ। अब खेतीपातीहरू मान्छेले गर्नु छोड्दै गएको छ। अरू खेतीपाती गाउँघर सबै जङ्गलै जङ्गल भएको छ। खेतीपाती मान्छेले गर्नु छोडेको छ। अब यो हुनको सबै जङ्गल भएको छ। यो स्थितिमा अब नेपालले चाहिँ सरकारले चाहिँ राज्यले चाहिँ एउटा चाहिँ गम्भीर तरिकाले यो त नीति बनाएर, कानुन बनाएर अनि चाहिँ नेपालको जति कृषक उत्पादनहरू छ यिनीहरूलाई चाहिँ आत्मबल दिने, हौसला दिने, नेपालमा चाहिँ कृषक उत्पादन खेतीपाती गरेर चाहिँ कृषक चाहिँ उत्पादन, खाद्यान्न उत्पादन, सागसब्जी उत्पादन सबै चाहिँ उत्पादनमा, दुध दही उत्पादनमा आत्मनिर्भर चाहिँ उत्पादन गरेर हामी चाहिँ अन्तर्राष्ट्रिय बाहिरको चाहिँ आयातलाई चाहिँ बन्द गर्दै जाने, हामी आफ्नै देशको कृषक उत्पादन लाई चाहिँ आत्मनिर्भर बनाएर आफ्नै देशमा जस्तो उत्पादन कृषकहरूले गरेको छ त्यही खाने अनि आत्मनिर्भर बन्ने, विदेशी बाट चाहिँ बाहिरबाट आयात हुने चाहिँ त्यो चाहिँ बन्द गर्दै लाने। हामीले चाहिँ राज्यले चाहिँ नेपाल सरकारले यो चाहिँ नीति बनाएर अनि स्वदेशी उत्पादनमा वृद्धि गरेर एकदमै खेतीपातीलाई चाहिँ लगाउने, अन्नबाली उत्पादन गर्ने, सागसब्जी दुध दही उत्पादन गरेर आत्मनिर्भर हुने चाहिँ कृषकहरूले चाहिँ पुनः यो त हौसला आत्मबल दिएर उनीहरूलाई प्राथमिकता चाहिँ कृषकहरूलाई चाहिँ सुविधा दिएर, बजार दिएर हामी चाहिँ आत्मनिर्भर चाहिँ नेपाल बन्नुपर्छ। र होइन भने अब नेपालमा चाहिँ अब कृषक उत्पादन गरेर पनि अब के गर्ने, अब बिक्री त हुनुपऱ्यो। अब कहीँ बजार छैन, के छैन, सागसब्जी उत्पादन गरेर पनि के गर्ने त, कहाँ लगेर बिक्री गर्ने? अब हेर्नुहोस्, अब बाहिरबाट जति पनि सागसब्जी आइहाल्छ, दुध दही आइहाल्छ, सबै आइहाल्छ। अब यहाँ नेपालको चाहिँ अब नेपालको बिक्री हुँदैन। अब त्यो कृषकहरूलाई चाहिँ यो समस्याले गर्दाखेरि अब कृषकहरू पनि अब अहिले चाहिँ खेतीपाती छोडेर चाहिँ अनि विदेश चाहिँ जाने यस्तो तीव्रता अहिले बसाइँ सर्ने यस्तो चाहिँ स्थिति उत्पन्न भएकोले अनि नेपालमा चाहिँ अरू भोलि गएर खाद्यान्नको समस्या हुने र बाहिरबाट ल्याएर खानुपर्ने, बाहिरबाट आयात चाहिँ खाद्यान्न सागसब्जी दुध दही भएन भने अनि भोकै बस्नुपर्ने यो स्थिति उत्पन्न हुन सक्दछ। यसले गर्दा नेपाल सरकारले चाहिँ अब यो त राज्यले चाहिँ यो यसलाई चाहिँ नीति बनाएर चाहिँ हामी चाहिँ आफ्नो आफ्नो देशलाई चाहिँ कृषि उत्पादनमा आत्मनिर्भर गर्नुको लागि चाहिँ हामी चाहिँ नीति बनाएर अनि भारतबाट जति पनि सागसब्जीहरू, दुध दहीहरू, खाद्यान्न उहाँबाट यहाँ आउँछ, यसलाई चाहिँ पुरै प्रतिबन्ध चाहिँ नेपालले भारतको सिमाना बन्द गर्नुपर्छ र आफ्नो देशमा चाहिँ कृषकहरूलाई चाहिँ उत्पादनमा मा चाहिँ खेतीपाती गराएर कृषि उत्पादनमा सागसब्जी, खाद्यान्न, दुध दही सबै उत्पादनमा चाहिँ एकदम चाहिँ हामी वृद्धि गर्दै लाने, बढाउँदै लाने अनि कृषकहरूलाई चाहिँ पुरा हामीले चाहिँ एउटा सुविधा दिनुपर्छ भन्ने। अनि नेपाल चाहिँ आत्मनिर्भर कृषक कृषि उत्पादनमा चाहिँ आफ्नै देशमा आत्मनिर्भर नेपालले चाहिँ बन्ने, अन्तर्राष्ट्रियको आयातमा चाहिँ निर्भर नपर्ने भन्ने यो त नेपाल सरकार राज्यले चाहिँ यो कुरो चाहिँ एकदमै सोचेर चाहिँ नेपालको सिमाना भारतलाई चाहिँ पुरै बन्द गरिदिने, बन्द गर्नुपर्छ। होइन भने अब नेपालको कृषि उत्पादनमा भोलि गएर चाहिँ सबै घट्दै जान्छ। नेपाल चाहिँ मा चाहिँ अब केही उत्पादन हुँदैन, केही कृषि उत्पादन हुँदैन, केही हुँदैन। अनि यो स्थितिमा अब नेपाल चाहिँ के त अनि सधैँ बाहिरबाटै ल्याएर खाने चाहिँ हामी विदेशी आयातमा चाहिँ निर्भर हुनुपर्ने, विदेशीबाट ल्याएर खानुपर्ने स्थितिमा चाहिँ हामी बस्न चाहिँ हुँदैन। र यो नेपाल सरकारले, राज्यले चाहिँ कडाभन्दा कडा चाहिँ यो चाहिँ एउटा कानुन बनाएर अनि नेपाली जनताहरूको समस्या समाधान गर्न, नेपालमा कृषकहरूको चाहिँ आत्मबल बढाउन, हौसला बढाउन र कृषि उत्पादनमा तीव्रता वृद्धि गर्न र नेपालमै उत्पादन गरेको चाहिँ आत्मनिर्भर भएर चाहिँ हामी खाने बस्ने चाहिँ एउटा नीति बनाएर चाहिँ अनि नेपाली भातको सीमाना चाहिँ बन्द गर्नुपर्छ। म गुलुपमाना घाममुठी।